के मन हर्षाए, हो सुन कर के मन हर्षाए। बाबा तेरी मीठी मुरली की धुन सुन कर के मन हर्षाए, हो सुन कर के मन हर्षाए। रास रचाए साथ तुम्हारे, रास रचाए साथ तुम्हारे, झूम झूम दिल ये गाए, हो झूम झूम दिल ये गाए। बाबा तेरी मीठी मुरली की धुन सुन कर के मन हर्षाए, हो सुन कर के मन हर्षाए। मुरली तेरी प्रीत है दिल की, देती अनुभव निराला, हो देती अनुभव निराला। जीवन ये लाए उजाला, पिए जो अमृत प्याला, पिए जो अमृत प्याला। मुरली की तान पे तेरे अतीन्द्रिय सुख हम पाए, हो अतीन्द्रिय सुख हम पाए। बाबा तेरी मीठी मुरली की धुन सुन कर के मन हर्षाए, हो सुन कर के मन हर्षाए। बाबा तेरी मीठी मुरली में प्रेम की गंगा बहती है, उड़ चले आओ वतन में, मीठे स्वर में कहती है, वरदान शक्तियाँ देने को बाबा बैठे हैं बाहें फैलाए। बाबा तेरी मीठी मुरली की धुन सुन कर के मन हर्षाए, हो सुन कर के मन हर्षाए। मुरली के प्रकाश से मन में आशाओं का दीप जला है, ओ आशाओं का दीप जला है। मीटा अंधेरा जीवन का नव प्रभात खिला है, ओ नव प्रभात खिला है। मीठे बच्चे कहे मीठे बाबा हमें शिक्षाओं से सजाए, हो शिक्षाओं से सजाए।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 साल जेठ 19 गते सोमबार, तदनुसार 1/6/2020। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, जबसम्म जीवन छ तबसम्म पढ्नु र पढाउनु छ। खुसी र पदको आधार हो पढाइ। प्यारे बाबा आज भन्दै हुनुहुन्छ, जबसम्म हाम्रो जीवन छ तबसम्म हामीले यो बाबाको पढाइ पढ्नुको साथसाथै सबैलाई पढाउनु छ। बाबाको अविनाशी पढाइमा, परमात्माको पढाइमा यति धेरै शक्ति छ जो आज हामीलाई खुसी मिल्छ वर्तमान जीवनमा भने भविष्यमा हामीले उच्च पदको प्राप्त गर्छौँ र यो सबै प्राप्तिको आधार नै आज सङ्गम युगमा पढाइएको यो परमात्माको पढाइमा नै रहन्छ र जति पढ्छौँ पढाउँछौँ यसमा खुसीको साथसाथै पदको प्राप्ति छ। बाबा आज प्रश्न सोध्दै हुनुहुन्छ। प्रश्नमा रहेको छ, सेवाको सफलताको लागि मुख्य कुन चाहिँ गुण हुनुपर्छ? सेवाको सफलताको लागि हामीलाई कुन चाहिँ गुणको आवश्यकता पर्छ? बाबा उत्तरमा भन्दै हुनुहुन्छ, सहनशीलताको। हरेक कुरामा सहनशील बनेर आपसमा सङ्गठन बनाएर सेवा गर भनिन्छ। सहनशीलता नै महानताको गुण हो। जति हामी सहन गर्छौँ त्यति नै हामीलाई महानता मिल्छ, हामीलाई सफलता मिल्छ। त्यसैले सहनशीलताको गुणलाई धारण गरेर सङ्गठनमा रहेर हामीले सेवा गर्छौँ भने हामीलाई सफलता मिल्छ। भाषण आदिको कार्यक्रम बनाऊ, मनुष्यहरूलाई निन्द्राबाट बिउजाउनको लागि अनेक व्यवस्था निस्कन्छन्। जो भाग्यशाली बन्नेवाला हुन्छन् उनीहरूले पढाइ पनि रुचिले पढ्छन्। मनुष्यहरूलाई जगाउनु, बाबा भन्नुहुन्छ, आज हरेक मनुष्यहरूको परमात्माप्रति श्रद्धा छ, भावना छ, सम्मान छ, तर वास्तविकतामा भगवान को हुनुहुन्छ, भगवानसँग मेरो सम्बन्ध के छ, म को हुँ र कर्मको गुह्य गतिको जानकारी छैन, जसले गर्दा धेरै अन्यलताहरू रहेको छ। जुन शान्तिको अनुभूति हो, परमात्मा प्राप्ति, परमात्मा सुखको अनुभूति हुन सक्दैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ, हरेकलाई जगाउने सेवा गर्नु छ, हरेकलाई परमात्माको परिचय दिनु छ। जो भाग्यशाली आत्मा छ भने उसलाई अवश्य पनि यो परमात्मा पढाइमा रुचि रहन्छ। आजको गीत रहेको छ, हमें उन राहों पर चलना।
हमें उन राहों पर चलना है, हमें उन राहों पर चलना है, जहाँ गिरना और संभलना है। हमें उन राहों पर चलना है, जहाँ गिरना और संभलना है। हम हैं वो दिए औरों के लिए, जिन्हें तूफानों में जलना है। हमें उन राहों पर चलना है, जहाँ गिरना और संभलना है। जब तक ना लगन हो सीने में, बेकार है ऐसे जीने में। जब तक ना लगन हो सीने में, बेकार है ऐसे जीने में। चढ़ना है हमें चंदा की तरह, सूरज की तरह नहीं ढलना है। हमें उन राहों पर चलना है, जहाँ गिरना और संभलना है। हम हैं वो दिए औरों के लिए, जिन्हें तूफानों में जलना है। हमें उन राहों पर चलना है, जहाँ गिरना और संभलना है। आकाश से आती है ये सदा, गम आए अगर तो जीना जला। आकाश से आती है ये सदा, गम आए अगर तो जीना जला। कभी गम है यहाँ कभी है खुशियाँ, हर हाल में हमको पलना है। हमें उन राहों पर चलना है, जहाँ गिरना और संभलना है। हम हैं वो दिए औरों के लिए, जिन्हें तूफानों में जलना है।
हमें उन राहों पर चलना है, जहाँ गिरना और संभलना है। हम हैं वो दिए औरों के लिए, जिन्हें तूफानों में जलना है। हमें उन राहों पर चलना है, जहाँ गिरना और संभलना है।
ओम शान्ति। तिमी बच्चाहरूले के विचार गरेर यहाँ मधुबनमा आउँछौ? के पढाइ पढ्न आउँछौ? कसको पासमा? बापदादाको पासमा। यो हो नयाँ कुरा। बापदादाको पासमा पढ्न जान्छौ? कहिले यस्तो सुन्यौ? त्यो पनि बापदादा दुवै सँगै हुनुहुन्छ। आश्चर्य छ नि। तिमी अनौठो बाबाका सन्तान हौ। तिमी बच्चाहरूले पनि न रचयिता न रचनाको आदि मध्य अन्त्यलाई जान्दथ्यौ। अहिले ती रचयिता र रचनालाई तिमीले नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। जति जानेका छौ र जति जसलाई सम्झाउँछौ त्यति खुसी र भविष्यको पद हुन्छ। मूल कुरा हो, अहिले हामीले रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जानेका छौँ। आज बाबाले आएर हामी सबैलाई रचयिता र रचनाको ज्ञान दिनुभएको छ भने जुन ज्ञान, जुन रहस्य आफूलाई मिलेको छ, आफ्नो जीवनमा अपनाउनु, धारण गर्नुको साथसाथै जति अरूलाई सम्झाउँदै जान्छौँ, सुनाउँदै जान्छौँ, त्यसमा खुसीको साथसाथै भविष्य पद मिल्छ। केवल हामी ब्राह्मण ब्राह्मणीहरूले नै जानेका छौँ। जबसम्म जीवन छ आफूलाई निश्चय गर्नु छ, हामी बीके हौँ, शिव बाबासँग वर्षा लिइरहेका छौँ सारा विश्वको। पुरा पढ्छौँ वा कम पढ्छौँ त्यो बेग्लै कुरा हो, फेरि पनि जानेका छौँ नि हामी उहाँका सन्तान हौँ। फेरि प्रश्न आउँछ पढ्नु र नपढ्नुको, त्यस अनुसार नै पद मिल्छ। गोदमा आएपछि निश्चय त छ हामी राजाको हकदार बनौँ। फेरि पढाइमा पनि रात दिनको फरक पर्छ। कसैले त राम्ररी पढ्छन् र पढाउँछन्, अरू केही पनि समझमा नै आउँदैन। पढ्नु र पढाउनु छ, यो अन्त्यसम्म चल्छ। विद्यार्थी जीवनमा अन्त्यसम्म कुनै पढाइ चल्दैन। शिव बाबाको आज यस्तो पढाइ चलिरहेको छ, यहाँ हाम्रो कुनै समय पनि निश्चित छैन। जबसम्म जीवन छ हामीले बाबाको पढाइ पढ्न सक्छौँ र यसमा कुनै उमेरको अवधि पनि छैन। यति उमेरदेखि यति उमेरसम्म पढ्ने, जुनसुकै उमेरको पनि हामीले यो पढाइ पढ्न सक्छौँ। चाहे बच्चा होस्, चाहे बालक होस्, चाहे वृद्ध होस्, जुनै पनि अवस्थामा हामीले बाबाको पढाइलाई पढ्न सक्छौँ। तिमी त जबसम्म जीवन छ तबसम्म पढ्नु र पढाउनु छ। आफूसँग सोध्नु छ, कतिलाई बाबा रचयिताको परिचय दिन्छु। आफूले आफूलाई सोध्ने कि मैले कतिलाई बाबाको परिचय दिइरहेको छु, बाबाको सन्देश दिँदैछु। मनुष्य त मनुष्य नै हुन्, देख्नमा कुनै फरक पर्दैन, शरीरमा फरक छैन, भित्र बुद्धिमा यो पढाइ गुन्जिरहन्छ। जति जसले पढ्छन् त्यति उनलाई खुसी पनि हुन्छ। भित्र मनमा यो हुन्छ, म नयाँ विश्वको मालिक बन्छु, अब हामी स्वर्गद्वार जान्छौँ। आफ्नो दिलसँग सधैँ सोधिराख, ममा कति फरक छ। बाबाले हामीलाई आफ्नो बनाउनु भएको छ, हामी केबाट के बन्छौँ? सधैँ आफूलाई यो सोधिराख्ने, म के बन्दैछु, ममा कति फरक छ, हैन, मलाई परमात्मा पिताले के बनाउँदै हुनुहुन्छ र परमात्माको यो पढाइद्वारा, शिव बाबाको पढाइद्वारा म के बन्नेवाला छु। यो चिन्तनमा रहने, खुसीमा रहने, पढाइमा नै पुरा आधारित छ। पढाइबाट मनुष्य कति उच्च बन्छन्, त्यो त सबै अल्पकाल क्षण भङ्गुरको पद हो, त्यसमा केही पनि छैन। लौकिक पढाइमा पनि जब उच्चता हासिल हुन्छ, उच्च डिग्री हासिल हुन्छ भने उच्च फल नै उसलाई मिल्छ। तर त्यो बाबु भन्नुहुन्छ क्षणिकको लागि हो। र आज शिव बाबाले यस्तो अविनाशी पढाइ पढाउँदै हुनुहुन्छ, जुन पढाइले वर्तमान सुखको अनुभूति त छँदै नै छ, यस पढाइद्वारा भविष्य 21 जन्मको लागि निश्चित छ। यो भगवानले भन्दै हुनुहुन्छ। जसको तकदिरमा छ उसको दिल पढाइमा लाग्छ। अरूलाई पनि पढाउनको लागि भिन्न भिन्न रूपले पुरुषार्थ गराइरहन्छन्। दिल हुन्छ अरूलाई पढाएर वैकुण्ठको मालिक बनाऊ। मनुष्यलाई निन्द्राबाट बिउझाउनको लागि कति मेहनत गर्छन्, गरिरहन्छन्। यो प्रदर्शनी आदि त केही पनि होइन, पछि गएर अरू पनि व्यवस्था निस्कन्छन् सम्झाउनको लागि। बाबाको ज्ञान सम्झाउनको लागि प्रदर्शनी त छँदै नै छ। र बाबु भन्नुहुन्छ पछि गएर अरू धेरै त्यस्ता उपायहरू निस्कन्छन्, प्रोजेक्टर सो निस्किन्छ, अरू धेरै त्यस्तो सोहरू आउँछ जसले गर्दा बाबाको यो परिचय, बाबाको यो ज्ञान सम्झाउनमा सहज हुन्छ। अहिले बाबाले पावन बनाइरहनु भएको छ, त्यसैले बाबाको शिक्षामा ध्यान दिनुपर्छ। अहिले शिव बाबाले हामीलाई पढाउँदै हुनुहुन्छ पावन बनाउनको लागि, त्यसैले बाबाको यो पढाइमा हामीले ध्यान दिनुपर्छ। हरेक कुरामा सहनशील पनि हुनुपर्छ। आपसमा मिलेर सङ्गठन बनाएर भाषण आदिका प्रोग्राम राख्नुपर्छ। एक ईश्वर अल्फमा नै हामी धेरै राम्ररी सम्झाउन सक्छौँ। उच्चभन्दा उच्च भगवान को हुनुहुन्छ, एक ईश्वरको बारेमा तिमी 2 घण्टा भाषण गर्न सक्छौ। आज सबैले भगवानलाई खोजिरहेको छ। कसरी हुन्छ? आज हरेकलाई शान्तिको आवश्यकता छ भने यो घडीमा बाबु भन्नुहुन्छ हरेकलाई परमात्माको यस्तो परिचय हामी दियौँ कि सिर्फ परमात्माकै टपिक्समा रहेर हामी 2 घण्टासम्म पनि सम्झाउन सक्छौँ, ताकि हरेकलाई यो समझमा आओस् कि परमात्मा हुनुहुन्छ र परमात्माबाट नै हामीले जीवनमा खुसी शान्तिको प्राप्ति गर्न सक्छौँ। यो पनि तिमीलाई थाहा छ, अल्फलाई याद गर्नाले खुसी हुन्छ।
यदि बच्चाहरूको यादको यात्रामा ध्यान कम छ, अल्फालाई याद गर्दैनन् भने अवश्य नोक्सान हुन्छ। सारा आधार यादमा छ। याद गर्नाले एकदम स्वर्गमा जान्छन्, याद गर्न भुल्नाले गिर्छन्। यी कुरालाई अरू कसैले बुझ्न सक्दैनन्। शिव बाबालाई त चिनेका छैनन्। हुन त कसैले जतिसुकै भव्यताले पूजा गरून्, याद गरून्, फेरि पनि केही बुझ्दैनन्। आज जति नै भव्यता रहे पनि, भक्ति भावनामा हरेक श्रद्धा रहे पनि, बाबा भन्नुहुन्छ शिव बाबालाई जबसम्म जानेको छैन भने त्यहाँ हामीलाई प्राप्तिमा कमी मिल्छ। जुन प्राप्तिको महसुस हामीलाई हुनुपर्ने हो त्यो हुन सक्दैन। त्यसैले आज हरेकलाई वास्तविकताको परिचय दिन, वास्तविकताको बोध गराउन आवश्यक छ। तिमीलाई बाबाबाट धेरै ठुलो सम्पत्ति मिल्छ। भक्ति मार्गमा कृष्णको साक्षात्कार गर्नको लागि कति मेहनत गर्छन्। ठिक छ, दर्शन भयो, फेरि के त? फाइदा त केही पनि भएन। दुनियाँ हेर कुन कुरामा चलिरहेको छ। तिमीले मानौ उखुको गुलियो रस पिउँछौ, बाँकी सबै मनुष्यले बोक्रा चुस्छन्। तिमीले अहिले पेटभरि उखुको गुलियो रस पिएर पुरा आधा कल्प सुख पाउँछौ, बाँकी सबैले भक्तिमा बोक्रा चुस्दै तल उत्रिँदै आउँछन्। अहिले बाबाले कति प्यारले पुरुषार्थ गराउनुहुन्छ, तर तकदिरमा छैन भने ध्यान दिँदैनन्। न स्वयं ध्यान दिन्छन्, न अरूलाई गर्न दिन्छन्। न स्वयं अमृत पिउँछन्, न पिउन दिन्छन्। धेरैको यस्तो व्यवहार हुन्छ। यदि राम्ररी पढ्दैनन्, रहमदिल बन्दैनन्, कसैको कल्याण गर्दैनन् भने उनले के पद पाउँछन्? पढ्ने र पढाउनेले कति उच्च पद पाउँछन्, पढ्दैनन् भने के पद हुन्छ? त्यो पनि पछि गएर रिजल्टबाट थाहा हुन्छ। फेरि महसुस गर्छन्, वास्तवमा बाबाले हामीलाई कति चेतावनी दिनुहुन्थ्यो। शिव बाबाको पढाइमा जब हामी अटेन्सन दिँदैनौँ, आफू पनि पढ्दैनौँ, आफ्नो पनि कल्याण गर्दैनौँ, अरूलाई पनि कल्याण गर्दैनौँ भने यसको रिजल्ट त अन्त्यमा आउँछ, तर त्यो समयमा हामीले केही पनि गर्न सक्दैनौँ। श्री पश्चाताप रहन्छ कि साँच्चै बाबाले मलाई कति चेतावनी त दिइरहनु भएको थियो, तर मैले त्यसलाई अटेन्सन दिइनँ। त्यस यहाँ बसेका छौँ, बुद्धिमा रहनुपर्छ। हामी बेहदका बाबाको पासमा बसेका छौँ। उहाँले हामीलाई माथिबाट आएर यस शरीरद्वारा पढाउनुहुन्छ, कल्प पहिला जस्तै। अब हामी फेरि बाबाको सामुन्ने बसेका छौँ, उहाँको साथमा नै हामी जानु छ, छोडेर जाँदैनौँ। बाबाले हामीलाई साथमा लिएर जानुहुन्छ। यो पुरानो दुनियाँ विनाश हुन्छ। यी कुराहरू कसैले पनि जानेका छैनन्, पछि गएर जान्नेछन्। अवश्य पुरानो दुनियाँ समाप्त हुनेछ, त्यति बेला केही पनि मिल्ने छैन। यो कुरा अरू कसैले पनि जानेका छैनन्। टु लेट हुन्छ। हिसाब किताब चुक्त गरेर सबै फर्केर जानु छ। यो कुरा पनि जो समझदार बच्चाहरू छन् उनीले बुझेका छन्। सपूत बच्चाहरू ती हुन् जो सेवामा उपस्थित हुन्छन्, माता पितालाई अनुसरण गर्छन्।
जसरी बाबाले रुहानी सेवा गर्नुहुन्छ त्यस्तै तिमीले पनि गर्नुपर्छ। कति बच्चाहरू छन् जसलाई यो धुन लागिरहन्छ। जसको बाबाले महिमा गर्नुहुन्छ उनीहरू जस्तो बन्नु छ। टिचर त सबैलाई मिल्छन्, यहाँ पनि सबै आउँछन्। यहाँ त महान टिचर बस्नु भएको छ। बाबालाई याद नै गर्दैनन् भने कसरी सुध्रिन्छन्? जति शिव बाबाको याद गर्दै जान्छौँ, शिव बाबाको पढाइ पढ्दै जान्छौँ, त्यति नै आत्मामा गुण धारण हुँदै जान्छ, आत्मामा ज्ञानको विकास हुँदै जान्छ, समझ आउँदै जान्छ र के सही हो के गलत हो भन्ने कुराको सही निर्णय हामीले लिन सक्छौँ र हामीमा सुधार आउँदै जान्छ। ज्ञान त धेरै सहज छ। 84 जन्मको चक्र कति सहज छ, तर कति मेहनत गर्नुपर्छ। बाबा कति सहज कुरा सम्झाउनुहुन्छ। बाबा र 84 जन्मको चक्रलाई याद गर्यौं भने बेडा पार हुन्छ। यो सन्देश सबैलाई दिनु छ। आफ्नो दिलसँग सोध, कहाँसम्म मेसेन्जर बनेको छु? बाबा भन्दै हुनुहुन्छ, हामीले आफ्नो दिललाई सोधौँ कि म कहाँसम्म मेसेन्जर बनेको छु, मैले कतिसम्म अरूलाई बाबुको सन्देश दिएको छु। जुन बाबुको ज्ञान पाएर आफूलाई जुन खुसी मिलेको छ, शान्ति मिलेको छ, आनन्द मिलेको छ, यो मैले अरूलाई कहाँसम्म बाँटिरहेको छु, कहाँसम्म अरूलाई बाबुको सन्देश दिएर उसको जीवनलाई परिवर्तन गरिरहेको छु। आफूले आफूलाई चेक गर्ने। जति धेरैलाई जगाउँछौँ त्यति इनाम मिल्छ। यदि जगाउँदिन भने अवश्य कतै सुतेको छु, फेरि मलाई त्यति उच्च पद त मिल्दैन। बाबाले सधैँ भन्नुहुन्छ, राति आफ्नो सारा दिनको खाता चेक गर, सेवामा पनि रहनु छ। मूल कुरा हो बाबाको परिचय दिनु। बाबाले नै विश्वलाई स्वर्ग बनाउनु भएको थियो, अहिले नर्क बनेको छ, फेरि स्वर्ग हुन्छ। चक्र त घुम्नु नै पर्छ। तमो प्रधानबाट सतो प्रधान बन्नु छ। बाबालाई याद गर्यौं भने विकार निस्केर जान्छ। सतयुगमा धेरै कम हुन्छन्, फेरि रावण राज्यमा कति वृद्धि हुन्छ। सतयुगमा 9 लाख, फेरि बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। जो पहिला पावन थिए तिनै फेरि पतित बन्छन्। सतयुगमा देवताहरूको पवित्र प्रवृत्ति मार्ग थियो, उनै फेरि अपवित्र प्रवृत्ति बनेका छन्। ड्रामा अनुसार यो चक्र घुम्नु नै छ। अब फेरि तिमी पवित्र प्रवृत्ति मार्गका बनिरहेका छौ। बाबा नै आएर पवित्र बनाउनुहुन्छ, भन्नुहुन्छ मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। तिमी आधा कल्प पवित्र थियौ, फेरि रावण राज्यमा तिमी पतित बनेका छौ। यो पनि तिमीले अहिले नै जानेका छौ। यो ज्ञान पनि बाबाले नै आएर सम्झाउनु भयो। हाम्रो आत्मा आधा कल्पसम्म पवित्र थियो, फेरि जब रावण राज्य सुरु भयो तब आत्मामा दाग पर्दै गयो, आत्मा अपवित्र बन्दै गयो। र फेरि आज सङ्गम युगमा बाबाले सबैलाई ज्ञान र योगको बलद्वारा फेरि पावन बनाउँदै हुनुहुन्छ। हामी पनि बिल्कुल कौडी तुल्य थियौँ। अहिले कति ज्ञान मिल्छ जसबाट हामी केबाट के बन्छौँ। बाँकी जति पनि यतिका धर्म छन् ती सबै समाप्त हुन्छन्। सबै यसरी मर्छन् जसरी जनवार मर्छन्। जब हिउँ पर्छ तब कति जनवार पंक्षी आदि मर्छन्। प्राकृतिक प्रकोप पनि आउँछ, यो सबै समाप्त हुन्छ। यी सबै मानव मरिसकेका छन्। यी आँखाले जुन कुरा तिमी देख्छौ त्यो फेरि हुने छैन। नयाँ दुनियाँमा एकदमै थोरै रहन्छन्। यो ज्ञान तिम्रो बुद्धिमा छ। ज्ञानका सागर बाबाले नै तिमीलाई ज्ञानको वर्षा दिइरहनु भएको छ। तिमीलाई थाहा छ, सारा दुनियाँ विकारी फोहोरी छ। हामी पनि फोहोरमा भएका थियौँ। बाबाले फोहोरबाट निकालेर अब कति राम्रो फुल बनाइरहनु भएको छ। हामीले यो शरीर छोड्छौँ, आत्मा पवित्र हुन्छ। बाबाले सबैलाई एकरस पढाइ पढाउनुहुन्छ, तर कतिको बुद्धि बिल्कुल जड छ, केही पनि बुझ्न सक्दैनन्। यो पनि ड्रामामा निश्चित छ। बाबा भन्नुहुन्छ, कसैको तकदिरमा छैन भने मैले के गर्न सक्छु? बाबाले त सम्झाइरहनुहुन्छ, तर बाबा भन्नुहुन्छ जब उसको बुद्धिमै छैन भने उसले केही बुझ्न धारण गर्न सक्दैन, त त्यसमा बाबाले पनि केही गर्न सक्नुहुन्न। म त सबैलाई एकरस पढाउँछु, तर नम्बरवार पढ्छन्। कसैले राम्ररी बुझेर सम्झाउँछन्, अरूको पनि जीवन हिरा जस्तै बनाउँछन्, कसैले त बनाउँदैनन्। उल्टो कति अहंकार हुन्छ। जसरी वैज्ञानिकलाई बुद्धिको कति घमण्ड हुन्छ, टाढा टाढा आकाश समुद्रलाई हेर्न चाहन्छन्। बाबा भन्नुहुन्छ यसमा कुनै फाइदा छैन। विज्ञान घमण्डीहरूले व्यर्थमा आफ्नो टाउको दुखाइरहेका छन्। उनीहरूलाई धेरै तलब मिल्छ, सबै व्यर्थ गुमाउँछन्। यस्तो पनि होइन, सुनको कुनै द्वारिका तलबाट आउँछ। यो त ड्रामाको चक्र हो जुन घुमिरहन्छ। फेरि हामी गएर समयमै आफ्नो महल बनाउँछौँ। नयाँ दुनियाँमा कसैले आश्चर्य मान्छन् के त्यतिका घर आदि बन्छन् र? अवश्य बाबाले देखाउनुहुन्छ, तिमीले फेरि यस्तो सुनका महल बनाउँछौ, त्यहाँ त धेरै सुन हुन्छ। अहिले पनि कतै कतै सुनका पहाडहरू धेरै छन्, तर सुन निकाल्न सक्दैनन्। नयाँ दुनियाँमा त सुनका धेरै खानीहरू थिए, ती समाप्त भए। अहिले हिराको मूल्य पनि हेर कति छ। आज यति धेरै मूल्य, भोलि पत्थर समान बन्छ। बाबाले तिमी बच्चाहरूलाई धेरै अनौठो कुरा सुनाउनुहुन्छ र साक्षात्कार पनि गराउनुहुन्छ। तिमी बच्चाहरूको बुद्धिमा यही रहनुपर्छ, हामी आत्माहरूले आफ्नो घर छोडेको 5000 वर्ष भएको छ, जसलाई मुक्तिधाम भनिन्छ। भक्ति मार्गमा मुक्तिको लागि कति मेहनत गर्छन्, तर अहिले तिमीले सम्झन्छौ बाबा सिवाय अरू कसैले पनि मुक्ति दिन सक्दैन, साथमा लिएर जान सक्दैन। अहिले तिमी बच्चाहरूको बुद्धिमा नयाँ दुनियाँ छ, जानेका छौ, यो चक्र घुम्नु नै छ। तिमीलाई अरू कुनै कुरामा जान्नु छैन, केवल बाबालाई याद गर्नु छ। सबैलाई यही भन्दै गर, बाबालाई याद गर्यौं भने विकर्म विनाश हुन्छ। सारा प्राप्ति नै बाबाको यादमा रहेको छ। त्यसैले बाबा भन्नुहुन्छ अरू कुरामा जानु छैन, जति बाबालाई याद गर्छौं आत्मामा खुसी बढ्दै जान्छ र आत्मामा भएको विकर्महरू विनाश हुँदै जान्छ, आत्मा गुणवान बन्दै जान्छ र साथसाथै हामीले अरूलाई पनि गुणवान बनाउनु छ, बाबाको परिचय दिनु छ, बाबाको याद दिलाउनु छ। बाबाले तिमीलाई स्वर्गको मालिक बनाउनु भएको थियो, तिमीले मेरो शिव जयन्ती पनि मनाउँछौ। कति वर्ष भयो? 5000 वर्षको कुरा हो। तिमी स्वर्गवासी बनेका थियौ, फेरि 84 को चक्र लगायो, यो पनि ड्रामा बनेको छ। तिमीलाई यो सृष्टि चक्रको बारेमा म आएर सम्झाउँछु। अहिले तिमी बच्चाहरूको स्मृतिमा छ धेरै राम्रोसँग। हामी उच्च भन्दा उच्च पाठधारी हौँ। बाबाले जब समझ दिनुभयो आत्मा अविनाशी छ र शिव बाबाको यादद्वारा आज आत्मा गुणवान बन्दैछ, श्रेष्ठ कर्म गरिरहेको छ र यो श्रेष्ठ कर्मको फल भविष्यमा मिल्छ। जब यो ज्ञानको स्मृति जब बच्चाहरूलाई मिल्छ भने बा हुन्छ बच्चाहरू खुसीमा रहन्छ र यो स्मृति रहन्छ कि म उच्च पाठधारी आत्मा हो। हाम्रो पाठ बाबाको साथमा छ। हामी बाबाको श्रीमत अनुसार बाबाको यादमा रहेर अरूलाई पनि आफू समान बनाउँछौँ। जो कल्प पहिला थिए उनै बन्छन्। साक्षी भएर हेरिरहन्छु र पुरुषार्थ पनि गराइरहन्छु। सधैँ उमङ्गमा रहनको लागि एकान्तमा बसेर आफूसँग कुराकानी गर। सधैँ उमङ्ग, उत्साह, खुसीमा रहनको लागि बाबा भन्दै हुनुहुन्छ एकान्तमा बसेर कुरा गर्ने कि म कति भाग्यशाली आत्मा छु कि आज मलाई भगवानले पढाउँदै हुनुहुन्छ। म शिव बाबाको यादमा रहेर म आत्मदेव तुल्य बन्ने पुरुषार्थ गर्दैछु र म भगवानको साथमा छु, हैन, भगवान मेरो साथमा हुनुहुन्छ। र यसरी कुरा गरेर बाबा भन्नुहुन्छ खुसीमा रहने, चिन्तन गर्ने, मनन गर्ने। बाँकी थोरै समय यस अशान्त दुनियाँमा रहनु छ, फेरि त अशान्तिको नाम नै रहँदैन। कसैले पनि मुखले भन्न सक्दैनन् मनको शान्ति कसरी मिल्छ। शान्तिको लागि त जान्छन्, तर शान्तिका सागर त एक बाबा नै हुनुहुन्छ, अरू कसैको पासमा यो वस्तु छैन। कुनै पनि साधन, कुनै पनि वस्तु, कुनै पनि चिजबाट शान्ति मिल्न सक्दैन, किनकि शान्तिको सागर एक बाबा हुनुहुन्छ। जति शान्तिको सागर एक बाबालाई याद गर्छौँ त्यति नै हामी आत्माले शान्तिको अनुभूति गर्न सक्छौँ, शान्ति प्राप्त गर्न सक्छौँ। अरू वस्तु कुनै साधनबाट हामीलाई शान्ति मिल्न सक्दैन। तिमी बच्चाहरूको बुद्धिमा गुन्जिरहनुपर्छ, रचयिता र रचनालाई जान्नु यो हो ज्ञान। त्यो शान्तिको लागि अनि त्यो खुसीको लागि सुख हुन्छ नै धनबाट। धन छैन भने मनुष्य कुनै कामको हुँदैन। धनको लागि मनुष्यले कति पाप गर्छन्। बाबाले अथाह धन दिनुभएको छ। धनबाट नै सुख मिल्छ भन्ने धारणा रहेको छ भने आज बाबाले हरेक बच्चालाई धनवान बनाउनु भएको छ। जब हामीमा शान्ति छ, सुख छ, आनन्द छ, तब नि हामी धनवान छौँ। भरपूर मात्रामा हामीमा स्थूल धन छ, तर हाम्रो अन्तरात्मामा शान्ति छैन, सुख छैन भने हामी धनवान छैनौँ। त्यसैले परमात्माले आज हामी हरेकलाई सर्व खजाना सुख, शान्ति, आनन्द, प्रेम, शक्तिबाट भरपूर गराउनु भएको छ र यो नि मानव जीवनको सर्वश्रेष्ठ धन हो, प्राप्ति हो। स्वर्ग सुनको, नर्क पत्थरको। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्दै हुनुहुन्छ, समय निकालेर एकान्तमा आफूले आफैसँग कुरा गरेर आफूलाई उमङ्गमा ल्याउनु छ। बाबा भन्छ समय निकालेर एकान्तमा बस्ने अभ्यास गर्ने, मनलाई पनि पुरा शान्त राख्ने, एकाग्र गर्ने, एक परमात्मासँग, शिव बाबासँग र आफूसँग कुरा गर्ने, हैन, चिन्तन गर्ने। शिव बाबा र आफूलाई सँगै राखेर के गर्ने, मनन गर्ने, कुरा गर्ने। बाबाको अगाडि बसेर जति हामी मनन गर्छौँ, चिन्तन गर्छौँ भने आफूलाई के हुन्छ, खुसी मिल्छ। आफू समान बनाउने सेवाको साथसाथै साक्षी भएर हरेकको पाठलाई हेर्ने अभ्यास गर्नु छ। बाबा भन्नुहुन्छ हरेकलाई बाबा समान बनाउने पुरुषार्थ गर्नु छ, हैन। जसरी बाबाले आफ्नो हर कार्य गर्दा गर्दै हैन आफूलाई सम्पन्नतामा पुर्याउनु भयो, कार्य व्यवहारलाई निभाउँदा निभाउँदै, त्यसै गरी बाबा भन्नुहुन्छ हामी हरेकले आफूलाई शिव बाबाको ज्ञान र बल, योगको बललाई जीवनमा धारण गर्दा गर्दै सम्पन्नतामा पुर्याउन सक्नुपर्छ। हरेक कुराको ब्यालेन्समा राखेर हामी जब सेवा गर्छौँ, धारणा गर्छौँ भने अवश्य पनि हामी सफलता मूर्त बन्न सक्छौँ। र साथसाथै बाबा भन्दै हुनुहुन्छ हरेकको पाठलाई साक्षी भएर हेर्नु छ। कसैको पाठलाई हेरेर दुखी हुनु पनि छैन, सुखी हुनु पनि छैन। हरेकको पाठलाई साक्षी भएर हेर्ने अभ्यास गर्छौँ भने नि हामी सफलता मूर्त बन्न सक्छौँ। 2 नम्बरमा छ बाबालाई याद गरेर आफूले आफूलाई सुधार्नु पर्छ। आफ्नो दिलसँग सोध्नु छ, म मेसेन्जर बनेको छु, कतिलाई आफू समान बनाएको छु। बाबालाई याद गरेर हैन आफूले आफूलाई सुधार्नु छ। बाबाको यादमा नै हामीमा यति शक्ति मिल्छ जुन शक्तिले हामीले आफूलाई परिवर्तन गर्न सक्छौँ। र आफूले आफूलाई सोध्ने, म कहाँसम्म मेसेन्जर बनेको छु, बाबाको सन्देश, बाबाको ज्ञान मैले कहाँ कतिसम्म अरूलाई दिएको छु र आफूसम्म बनाएको छु, यो आफूलाई चेक गर्ने। बाबा आज वरदान दिँदै हुनुहुन्छ, साइलेन्सको शक्तिद्वारा विश्वमा प्रत्यक्षताको नगरा बजाउने शान्त स्वरूप भव। साइलेन्सको शक्तिद्वारा विश्वमा प्रत्यक्षताको नगरा बजाउने शान्त स्वरूप भव। विस्तारमा छ, गायन गरिएको छ, साइन्समाथि साइलेन्सको विजय, न कि वाणीको। जति समय र सम्पूर्णता समीप आउँदै जान्छ त्यति स्वत आवाजमा अधिक आउनबाट वैराग्य आउँदै जान्छ। जसरी अहिले नचाहँदा नचाहँदै पनि स्वभावले आवाजमा लिएर आउँछ, त्यसै गरी नचाहँदा नचाहँदै पनि आवाजभन्दा पर हुनेछौँ। प्रोग्राम बनाएर आवाजमा आउँछौँ। जब यो परिवर्तन देखिन्छ अनि सम्झ अब विजयको नगारा बज्नेवाला छ। यसको लागि जति समय मिल्छ शान्त स्वरूप स्थितिमा रहने अभ्यासी बन। जसरी साइन्सलाई पनि हरेक कुराको आविष्कार गर्न या त कुनै कुराको रिसर्च गर्नको लागि साइलेन्सको आवश्यकता पर्छ, अनि नै उनीहरू त्यो कुरामा सक्सेस हुन सक्छन्। त्यसै गरी बाबु भन्नुहुन्छ हामी हरेकले पनि हरेक कुराको सिद्ध प्राप्त गर्नको लागि हामी आवाजबाट अलग रहन्छौँ, वाणीबाट अलग भएर साइलेन्स स्थितिमा रहन्छौँ भने अवश्य पनि विजय निश्चित छ, हैन? त्यसैले नचाहँदा नचाहँदै पनि जसरी अहिले आवाजमा आइन्छ, त्यसै गरी जब समय समीप आउँदै जान्छ भने हामी अवश्य पनि साइलेन्समा रहन सक्छौँ। हामी अटोमेटिकली आफू साइलेन्स स्थितिमा आफू रहन्छौँ र त्यो समयदेखि नै हामीले त्यो अवस्था बनाएका छौँ भने अवश्य पनि त्यो स्थिति बन्छ। स्लोगन छ, जिरो बाबासँग रहनेहरू नै हिरो पाठधारी हुन्। एक बिन्दु बाबालाई जब हामी याद गरिरहन्छौँ, बिन्दु बाबालाई हामी साथमा अनुभव गरिरहन्छौँ भने नै हामी हिरो पाठधारी बन्न सक्छौँ। ओम शान्ति।
शांति के पथ पर चलो, शिव पिता की तुम संतान। शांति है स्वधर्म तुम्हारा, घर तुम्हारा शांति धाम। शांति के पथ पर चलो, शिव पिता की तुम संतान। शांति है स्वधर्म तुम्हारा, शांति है स्वधर्म तुम्हारा, घर तुम्हारा शांति धाम। शांति के पथ पर चलो। शांति का शिव है दाता, नई दुनिया जो लाएगा। सतयुगी प्रभात आएगी, मानव देव कहलाएगा। धरा से होगी दूर अशांति, होगा विश्व का नव निर्माण। शांति के पथ पर चलो, शिव पिता की तुम संतान। शांति है स्वधर्म तुम्हारा, शांति है स्वधर्म तुम्हारा, घर तुम्हारा शांति धाम। शांति के पथ पर।